अब रासोपा जस्तो नयाँ दललाई चाहिँ प्रति आकर्षित हुनु भनेको मतलब के हो त भन्दाखेरि जुन एउटा प्रमिस गरेर आएको थियो नि त, प्रतिज्ञा गरेर आएको छ, त्यो प्रतिज्ञामा अड्न नसक्नु पनि होइन जनता भड्किनु हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा माओवादी केन्द्रका नेता स्थायी कमिटी सदस्य परशुराम तामाङसँग म संवाद गर्दैछु। आजको सदनमा पूर्व प्रधानमन्त्री एवं विपक्षी दलको नेता माओवादी अध्यक्ष प्रचण्डले जबरजस्त रूपमा सरकारलाई एक किसिमले काउन्टर गरेको देखियो। अर्थात् प्रधानमन्त्री र सत्तारूढ दललाई हप्काउनु भयो, थप्काउनु भयो, थर्काउनु पनि भयो। विगत 35 वर्षमा यो देशको अवस्था यति गम्भीर बनेको छ, पटक पटक कङ्ग्रेस र एमाले सत्ता सञ्चालन गरे, यो देश बिग्रिनुको मुख्य कारण उहाँहरू हो भनेर उहाँले जिकिर गर्नुभयो। साथै उहाँहरूले जब अध्यादेश ल्याउनु भयो, यो अध्यादेश यति हताशको मानसिकतामा किन ल्याइयो, के कारणले ल्याइयो र यो कङ्ग्रेस र एमाले संसदको पहिलो र दोस्रो दलको सरकार नै के साँच्चीकै यसले देशमा सुशासन र विकास गर्न खोजेको हो या यो आज प्रतिगमनतर्फ, अधिनायकवादतर्फ र यो देशमा चाहिँ तानाशाह लाद्न खोजेको भन्ने सम्मको जिकिर गर्नुभयो। यो सरकारले प्रतिशोध साधिरहेको विपक्षीको आवाजलाई वास्ता नगरेको र सदन बोलाउन छोडेर उसले अध्यादेशको बाटो लिने सवालमा समेत सरकार एकल ढङ्गबाट अगाडि बढ्नुलाई पनि प्रचण्डले काउन्टर गरेको देखियो। साथै यो सरकारले जनताको माग अनुसार, जनताले सोचे अनुसार काम गर्न सकेन भन्ने पनि जिकिर उहाँको देखिन्थ्यो। समग्रमा हेर्दा 62-63को परिवर्तनपछि सत्ता सञ्चालनमा माओवादी पनि पटक पटक सरकारमा पुगेको छ। पटक पटक प्रचण्डजी पनि सरकारको नेतृत्व गर्नुभयो, तर जनताले के प्रचण्डबाट अनुभूति हुने गरेर कामको महसुस गर्न सके त? आफू सत्तामा हुँदा एउटा कुरा, विपक्षमा हुँदा एउटा कुरा गर्नु यो पोलिटिकल स्टन्ट हो या प्रतिपक्षको धर्म मात्रै हो? यस्तो परिस्थितिमा सिङ्गो राज्य नै विभाजन हुने गरेर अहिले दुई कित्तामा जनमत पुग्ने अवस्था छ। एकातिर सोसल मिडियाको विषय, अर्कोतर्फ देशको आन्तरिक विषयमा अहिले पनि विभेद छ, जातीयताको विषय उठेको छ। कहिले अन्तर्जातीय विवाहको नाममा त कहिले धर्ममाथिको प्रहारको सवालमा पनि यी यावत विषयहरू उठेको देखिन्छ। आज यी यावत प्रसङ्गसँगै देशको समसामयिक पछिल्लो विकसित घटनाक्रम र अबको रोडम्याप के हुन सक्छ, के पोलिटिकल पार्टीहरू एक ढिक्का भएर देशको समृद्धि र विकासमा एकमत हुन सक्छन् या तेरो र मेरो गर्ने र पुनः पनि चाहिँ आरोप प्रत्यारोपको राजनीतिको यो श्रृङ्खला कहिलेसम्म? परशुराम तामाङसँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँको अध्यक्ष त बडो आक्रामक हुनुभएको छ अहिले, अचम्म लाग्दो छ। उहाँ देशको जुनसुकै कुनामा जानुहुन्छ सरकारप्रति लक्षित हुनुहुन्छ, उहाँ कहिले के भन्नुहुन्छ, कहिले यो सरकार यस्तो भयो भन्नुहुन्छ। आज सदनमा पनि बडो चाखलाग्दो किसिमले हप्काउँदै थर्काउँदै सत्ता पक्षले यो गर्यो त्यो गर्यो भनेर गर्जन सुन्न मिलो। यो विपक्षीको धर्म हो कि साँच्चीकै यो सत्ताबाट बहिर्गमन पछिको यो विक्षिप्तताको स्वर हो भनेर टिक्का टिप्पणी हुन सक्छ? के हो खास प्रचण्डको अहिलेको यो एक किसिमको आक्रोश के हो सर?
यो अब सत्ता पक्षले त यो चाहिँ सरकारबाट बहिर्गमन भएपछिको आक्रोश भनेर भन्ला, अब तर यसको त्यसमा कुनै तुक छैन। मूल कुरा के हो भन्दाखेरि चाहिँ यदि सरकारले राम्रो गर्यो भने होइन, तपाईँको पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले आक्षेप लाउने ठाउँ दिएन भने मलाई लाग्छ त्यो किसिमको आक्रमण अथवा आक्रामक भाषणको अथवा भनाइको आवश्यकता पर्ने थिएन। र यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको जुन गठबन्धनको सरकार छ यसले काम गर्न सकेन, त्यसकारण होइन त्यहाँ चाहिँ सरकारलाई काउन्टर गर्ने, सरकारमाथि चाहिँ आक्रामक ढङ्गले प्रस्तुत हुने मौका चाहिँ प्राप्त भएको छ। त्यसो भएको हुनाले त्यो चाहिँ विपक्षको धर्म हो। किनभने लोकतन्त्रमा विपक्ष भनेकै के हो भन्दा यदि सरकारले गर्न सकेन होइन, लोकतन्त्रको मर्मअनुसार सरकार चलाउन सकेन, देशले चाहेको तपाईँको चाहिँ आर्थिक विकासलाई अगाडि बढाउन सकेन, जनताको जनजीवन र जनताका तत्कालीन समस्याहरूलाई सम्बोधन गर्न सकेन भने विपक्षको धर्म के हुन्छ भन्दाखेरि सचेत गराउने हो। त्यो काम भएको छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो पछिल्लो समय तपाईँहरू यो सरकार लक्षित एक किसिमको देशव्यापी विरोध सभा पनि गरिरहनु भएको छ, क्याम्पेनहरू पनि छ, पार्टीको एउटा क्याम्पेन अभियान पनि होला सर। यो सरकार गठन भएको 6 महिना नै भयो, त्योभन्दा विगतमा त तपाईँहरू नै हुनुहुन्थ्यो, विशेष त तपाईँको अध्यक्ष घरि यता घरि उता म्याजिक नम्बर चलेकै थियो। त्यो म्याजिकवाला जादुगर जो छ म्याजिसियनको म्याजिक चाहिँ अब कङ्ग्रेस एमाले पत्ता लाए, त्यो त अब गर्न पाइएन, त्यो छद्मवेशी भन्छ नि, त्यो क्लोज भयो होइन। त्यो एक किसिमले भन्यो भने त्यो उहाँहरूले चाहिँ समाप्त पारिदिनु भयो, किनभने अब कङ्ग्रेस त्यो छद्मवेशीको पछि अर्थात् त्यो म्याजिसियनको म्याजिकको पछि लाग्ने जस्तो देखिँदैन। उसले के भन्यो र कङ्ग्रेस सभापतिले के भन्नुभयो खास गरी सदनमै हिजो पोखरामा पनि, यो गठबन्धनमा केही मतभेद हुन सक्छन् तर यो गठबन्धन अगाडि जान्छ, 84सम्म लग्छौँ, 6 महिना भनेको केही पनि होइन, यो सामान्य 1-2 महिना जस्तो हो, यो अहिले कहाँ हुन्छ, अझै लाग्छ समय मूल्याङ्कन गर्न भनेर भन्नुभयो। अब त अप्सन रहेन नि तपाईँहरूको, जादुको त अब छैन होइन।
यो पहिलो कुरा चाहिँ अब यसलाई जादु भन्ने कि होइन, नेपाली काङ्ग्रेस र एमाले सरकार चलाएको तपाईँको 2046 सालको जनआन्दोलनपछि निरन्तर रूपमा सरकारमा छ भने मतलब कि सरकारमा होला, सत्तै चलाएको सरकारै चलाएको होला या प्रतिपक्षमा बसेको होला, तर संसदमा निरन्तर रूपमा छ होइन। अब दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यति लामो निरन्तरताको लागि यो 6 महिना भनेको नयाँ सरकारको लागि पो 6 महिना हो त, तर तपाईँको 35 वर्षदेखि सरकार चलाइरहेको लागि त यो नयाँ कुरा त होइन। त्यसो भएको हुनाले प्रश्न के हो भन्दाखेरि चाहिँ त्यो अब जादुको सरकार या जादुगरी होइन, यो विभिन्न तपाईँको नाम जे कुरा दिए पनि मूल कुरा चाहिँ के हो भन्दाखेरि एमाले र काङ्ग्रेसले गर्न नसकेको भन्ने कुरा त प्रमाणित हो नि त। किनभने अब यो 35 वर्ष यति लामोसम्म सरकार चलाउँदा पनि मुलुकलाई अगाडि बढाउन सट्टामा पछाडि फर्काउने काम गरिरहन्छ भने अब त्यसलाई के भन्न सकिन्छ? त्यसो भएको हुनाले वास्तवमा भन्ने हो भने कुनै ठाउँमा पुगेर माओवादीको कमजोरी भयो होला, तर एमाले र काङ्ग्रेस असफल भएको भन्ने कुरा त प्रमाणित हो नि। किन भन्दाखेरि पहिलो कुरा चाहिँ अब एमाले र काङ्ग्रेसले सरकार चलाउँदा चलाउँदै होइन तपाईँको चाहिँ सरकारको विरुद्ध समेत चाहिँ के अरे तपाईँको जनयुद्ध भयो। त्यस कारण पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ 62-63मा जुन आन्दोलन भयो त्यसले त्यो एमाले र काङ्ग्रेसले प्यारो गरेर संरक्षण गरेको संस्थाहरूलाई नै उल्टाएर नयाँ पद्धतिमा हामी पुग्यौँ भने मतलब के हो त भन्दा एमाले र काङ्ग्रेस त असफल हो। खालि यति मात्रै हो कि एमाले र काङ्ग्रेसले हामी हार्यौँ, हामी चाहिँ हाम्रो चाहिँ होइन हामी असफल भयौँ भनेर डिक्लेयर नगरेका हो, तर जनताको छेउमा त तपाईँको डिक्लेयर के हो त भन्दा असफल हो। अब तेस्रो कारण चाहिँ के हो भन्दाखेरि यो बिचमा जुन एउटा गठबन्धनको नेतृत्व गरेर नेकपा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्री होइन सञ्चालन गर्नुभयो, त्यो बेलामा इतिहासमा कहिल्यै नभएको तपाईँको भ्रष्टाचार विरोधी अभियान त सञ्चालन गरेको हो नि, त्यो त आम जनतालाई थाहा छ होइन। त्यसो भएको हुनाले त्यो भ्रष्टाचारको जुन आन्दोलन अगाडि बढेको थियो वास्तवमा के हो भन्दाखेरि चाहिँ एमाले र काङ्ग्रेस भ्रष्टाचारमा लिप्त थिए र नेपाल चाहिँ तपाईँको एउटा साँच्चै भन्यो भने नेपालको राजनीति चाहिँ संस्थागत रूपमा भ्रष्टाचारमा डुबेको छ होइन, संस्थागत रूपमा तपाईँको। त्यसमा जब यो भ्रष्टाचारको चाहिँ कारबाही सुरु भयो त्यसको एउटा हदसम्म त त्यसलाई अगाडि जान दियो। किन भन्दा त्यो पहिला जस्तै गरेर सानोतिनोहरूमा मात्रै केन्द्रित हुन्छ, अब ठुल्ठुलोमा पुग्दैन भन्ने थियो। तर जब होइन एमाले र काङ्ग्रेसको नेतृत्वसम्म पनि त्यो पुग्न थाल्यो, त्यसपछि चाहिँ उनीहरूलाई त्यो सह्य भएन। त्यसकारण उनीहरू के हो त भन्दा त्यो भ्रष्टाचार अभियानलाई रोकेर होइन त्यसलाई संरक्षण गर्नको लागि चाहिँ उनीहरू सत्तामा आए। र चौथो कुरा चाहिँ के हो भन्दाखेरि एमाले र काङ्ग्रेस मिल्नुको पछाडिको मूल कारण के हो भन्दा उनीहरूको पहिलो एक नम्बर एजेन्डा त संविधान संशोधन हो नि होइन। बाँकी चाहिँ फुलबुट्टा भर्ने काम हो अथवा तपाईँको चाहिँ भ्रष्टाचारलाई छोप्ने के केलाई छोप्ने अरू कुरा हुन्। तर उनीहरूले एक नम्बरमा भनेको उनीहरूको सहमतिको कुरा त के हो भन्दा संविधान संशोधन। अहिले कहाँ पुग्यो त्यो?
बरु कहाँ पुग्यो भन्दा चाहिँ अब संसद भनेको चाहिँ नेपाली जनता चाहिँ नेपालको संविधानले नेपाली जनतालाई सार्वभौम जनता मान्दछ। अनि नेपाली जनताको सार्वभौम सत्तालाई प्रयोग गर्ने ठाउँ चाहिँ के हो, कहाँ हो त भन्दा जनताले निर्वाचित गरेको प्रतिनिधिहरूको संस्था हो, त्यो भनेको संसद हो। त्यसकारण जनताको होइन जुन सार्वभौम सत्तालाई प्रयोग गर्ने ठाउँलाई मिचेर सरकारले जब अध्यादेशबाट शासन गर्न थाल्छ, हामीले के बुझ्नुपर्छ भने यो अत्यन्त कमजोर छ र यो चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ उहाँले ठिकै भन्नुभयो, यो एउटा सर्वसत्तावादी ढङ्गले अगाडि बढ्न खोजेको छ र यसले जनतालाई तपाईँको चाहिँ मुलुक र जनतालाई चाहिँ ठिक ठाउँमा लैजाने होइन, दुर्घटनामा लैजाने सम्भावना छ।
यो फास्ट ट्र्याक
त्यसकारण माओवादी केन्द्र अथवा प्रतिपक्ष यो बेलामा आफ्नो भूमिका निर्वाह गर्न अगाडि बढ्नुपर्छ।
जस्तो तामाङ सर, यो परिस्थिति आउनुको पछाडि एउटा भन्ने हो भने अलि लङ टर्म जान्छ, कमसेकम यो अलिकति लम्बिने देखिन्छ। फास्ट ट्र्याकमा कानुन आउँदा त यसले सहजता ल्याउँछ कि भन्ने पनि हुनसक्छ। अध्यादेश आफैमा कति जायज थियो कति गलत थियो त्यो अब उहाँहरूले मूल्याङ्कन गर्ने विषय भयो। तथापि आज सदनमा चाहिँ यो विषय प्रवेश गर्नेवाला थियो, अन्तिम समयमा जसपाले साथ नदिएपछि उपेन्द्र यादवले उहाँहरू ब्याक भएको अवस्था छ। एउटा विधेयकमा चाहिँ अलिअलि शङ्का जस्तो उहाँहरूलाई लागेको छ, खास गरी यो भूमि सम्बन्धीको विधेयक यो अध्यादेशमा। यो यसमा के चाहिँ तपाईँहरूको चाहिँ चित्त दुखाइ या के चाहिँ गलत ल्यायो भन्ने अध्यादेशमा के चाहिँ गलत छ?
होइन, सबभन्दा पहिलो त के हो भन्दाखेरि अब संसदलाई तपाईँ अध्यादेश कुन अवस्थामा ल्याउने भन्दाखेरि दुई तिनवटा अवस्थाहरूमा यो स्वीकार्य हुन्छ। पहिलो कुरा के हो भन्दाखेरि तत्कालै संसद डाक्न डाक्न सकिने अवस्था छैन या बस्न सक्ने सम्भावना छैन भने एउटा यो भयो होइन, तपाईँको चाहिँ अध्यादेश ल्याउन सक्छ। दोस्रो कुरा के हो भन्दा इमर्जेन्सी, देशमा इमर्जेन्सी लागू भयो, त्यो कारणले गर्दा परिस्थितिमा भिन्न खालको परिस्थिति बन्यो अनि यो संसदले काम गर्दैन भन्ने लाग्यो भने पनि ल्याउन सकिने भयो होइन। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यसको अलावा कुनै यस्तो खालको परिस्थितिको सृजना भयो जहाँ संसद डाक्न सकिँदैन, सरकार चाहिँ त्यो बिना चल्दैन भन्ने लाग्यो भने चाहिँ अब ल्याउन सकिन्छ। तर अहिले के भन्नु हेर्नुहोस् त, न सङ्कटकाल लागेको छ होइन, कुनै पनि नेपालको कुनै पनि भूभागमा, नेपाल सिँगैको कुरा छोड्नुहोस्, नेपालको कुनै पनि भूमा सङ्कटकाल छैन। दोस्रो कुरा के हो त भन्दा सबै सांसद त यहीँ वरिपरि घुमिरहेकै छन् त, त्यसकारण संसद डाक्न नसक्ने स्थिति पनि छैन होइन। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यस्तो खालको इमर्जेन्सी होइन, कोही बेला चाहिँ अब थ्रेट हुनसक्छ नि त, विदेशीले होला, कहीँबाट थ्रेट होला, त्यस्तो थ्रेट नेपाली जनताले सरकारलाई चुनौती दिएर सडकमा आएर त्यस्तो नै गर्नुपर्ने स्थिति पनि छैन भनेपछि यो किन आवश्यकता पर्यो? फेरि अर्को कुरा के थियो भन्नुहुन्छ भने अध्यादेश ल्याउनुभन्दा अगाडि नै प्रतिपक्ष दलहरू सबै मिलेर संसदको आह्वान भएको छ होइन। अनि अहिलेको सरकारमा बहुमत सांसद पनि छन्, प्रतिपक्षले संसद आह्वान पनि गरेको छ, केले रोक्यो भन्नुहोस् न? आखिरी प्रतिपक्षले तपाईँको बहुमत त छैन, त्यसकारण उहाँहरूले चाहेको सबै कुरा त अहिलेको यो फास्ट ट्र्याक कुरा गर्नुभयो नि तपाईँले, संसदबाट पास गराउन सकिन्थ्यो नि त, सकिन्न थियो त, किनभने उहाँहरूको एब्सोल्युट मेजोरिटी छ। अनि त्योबाट तरिकाबाट गएको भए त माथिल्लो सदनले त केही दिन रोक्ने मात्रै कुरा हो, त्योभन्दा बढी त रोक्न सक्ने थिएन। किनभने सहज प्रक्रिया त के हो भन्दाखेरि तल्लो सदनले पास गरेको माथिलाई पठाइन्छ, माथिले यदि त्यो चाहिँ के अरे पास गरेन भने पनि तल्लो सदनमा जाने हो, तल्लो सदनले पास गरेपछि त्यो त्यहीँ नै अन्त्य हुन्छ। भनेपछि केले छेक्थ्यो ल भन्नुहोस् न? त्यसो भएको हुनाले जुन ढङ्गले अध्यादेश ल्यायो यसको प्रक्रिया नै सबभन्दा त्रुटिपूर्ण छ। यो नेपाली जनता
तर विगतमा तपाईँहरू सरकारमा हुँदा पनि त अध्यादेशको प्र्याक्टिस त भएको छ नि।
होइन, यो अध्यादेशको प्र्याक्टिस भएको छ
यो कौन सा नयाँ कुरा भयो र सर? यसमा त्यही हो कि भूमि सम्बन्धीमा अलिअलि डाउट के भयो भने यो अहिले खास गरी यो प्लटिङको विषय या रियल इस्टेटको विषयमा अलिअलि डाउट तपाईँहरूलाई के भयो भने यसले व्यापारिक पक्षपोषण भयो कि भन्ने। तर यसलाई लिएर निजी क्षेत्र उत्साहित छ, सिङ्गो राज्य विशेष गरी प्रधानमन्त्री भन्नुहुन्छ यसले त अब हाउसिङ कम्पनीदेखि लिएर तपाईँको रियल इस्टेटको व्यापार वात्तै बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ, ब्याङ्कहरूको तरलता सबै अन्त्य हुन्छ, त्यो स्टक भएको छ, पैसा थुप्रेको छ, अब त बजारमा आउँछ, यसले त राम्रो हो भन्ने छ नि। के हो खास चित्त दुखाइ?
होइन, चित्त दुखाइको कुरा सबभन्दा पहिलो प्रक्रियाकै कुरा हो होइन। संसद लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ सरकार लोकतन्त्रप्रति होइन जानुपर्छ पहिलो कुरा यो।
संसद डाकौँ, संसदबाट जाउँ भन्ने तपाईँहरूको मकसद।
किनभने दोस्रो कुरा के भने संसदमा के अरे विचाराधीन रहेको विधेयक पनि फिर्ता नलिकन गरियो नि त, त्यो संसदको अपमान हो।
वास्तवमा भने सरकारलाई अपमानको केस लगाउनु पर्ने हो क्या, होइन? तपाईँको चाहिँ साँच्चै हो भने मुद्दा त्यो हो। अब अर्को कुरा चाहिँ के हो, त्यो भित्रको कन्टेन्टको कुरा जहाँसम्म यहाँले कुरा उठाउनु भएको छ, कन्टेन्टको कुरा चाहिँ अहिलेको विषय सहायक कुरा हो। तर अब अर्को कुरा के छ भने नेपाली जनताले खोजेको के हो? नेपाली जनताको समृद्धि होइन। अनि त्यसको बाटो भनेको चाहिँ बिचौलियाहरूलाई सुविधा दिएर नेपाली जनताको चाहिँ भलो हुन्छ। जस्तै एकछिनको लागि अहिले चाहिँ पाथिभरामा होइन, त्यहाँ चाहिँ यो केबल कारको कुरा छ नि, त्यहाँबाट केबल कार चाहिँ तपाईँको चाहिँ स्थापना गर्दा कसले फाइदा प्राप्त गर्छ?
केबल कार
त्यो दुई चारजनाले होइन, लगानीकर्ताले, बाँकी जनताले के पाउँछ?
व्यापारीहरूले फर्स्ट त व्यापारको लगानी हुन्छ, त्यसले पाउने हो नि।
जस्तो यहाँ चन्द्रगिरीकै कुरा गरौँ न, भर्खरै हामीले सबै डिटेलमा अहिले त बाहिर आयो नि त, झन्डै झन्डै 200 रोपनी जमिन चाहिँ केबल कारले गरेको छ, सरकारलाई उसले चाहिँ लाख रुपियाँ होइन तपाईँको चाहिँ के अरे राजस्व बुझाउँदैछ भनेपछि फाइदा के हो त? न राज्यको लागि भयो न जनताको लागि भयो। भनेपछि दुई चारजना बिचौलियाहरूलाई चाहिँ तपाईँको संरक्षण गर्नको लागि सरकारले त्यत्रो ठुलो किन होइन तपाईँको चाहिँ अध्यादेश ल्याउनु पर्यो? अध्यादेशै ल्याउने हो भन्ने त दुई चारवटा कुरा ल्याए हुन्छ नि। जस्तो चाहिँ तपाईँको हस्पिटलहरूबाट हामी चाहिँ जति जुन सार्वजनिक हस्पिटलहरू छ सबै कुरा चाहिँ हामी फ्री गर्छौँ, सबै खालको चाहिँ होइन तपाईँको चाहिँ जनतालाई लागेको रोगहरू त्यसको लागि चाहिँ फ्री ट्रिटमेन्ट हुन्छ भनेर ल्याउन सकिन्थ्यो होला। या चाहिँ शिक्षा क्षेत्रमा दोहोरो भूमिका अहिले शिक्षाको भयो होइन, धनीलाई एउटा शिक्षा गरिबलाई एउटा शिक्षा भयो, आम नेपाली जनतालाई हामी एउटै शिक्षा दिन्छौँ भनेर डिक्लेयर गरे पनि हुन्थ्यो होला नि त। यो त्योभन्दा त यो महत्त्वपूर्ण थियो होला नि सरकारको लागि, होइन र? किनभने आम जनताले त्यो सुविधा पाउँथे, गरिबको छोराले पनि होइन राम्रो स्कुलमा पढेर,
तर फेरि नेताहरूलाई कहाँबाट बेनिफिट हुन्छ भन्ने विषय पनि हो नि सर।
होइन त्यो त गलत भयो, त्यो चाहिँ गलत भयो।
हो नि,
यदि नेताको लागि गरिएको हो होइन, दुई चारजनाको लागि गरिएको त्यो गलत हो
त्यो त पब्लिकको लागि फाइदा हुने विषय गरेको भए त आज देश यो हालतमा हुँदैन थियो होला नि, होइन?
पक्का, निश्चित रूपमा।
अब नेताले हेर्छ के भने पब्लिक सेकेन्ड फर्स्ट आफू, पहिले त आफू हुन्छ,
अहिलेसम्मको हो अहिलेको समस्या भनेकै के हो भन्दाखेरि निर्वाचनको बेलामा जनताको कुरा गर्ने, फर्केर गइसकेपछि आफ्नो र आफ्नो परिवारको स्वार्थ हेर्ने कारणले मुलुक बिग्रेको हो।
मलाई के फाइदा भन्छ क्या।
यहीँनिर हो जनताले तपाईँको चाहिँ विद्रोह गर्नुपर्ने ठाउँ होइन, नेपाली जनताले विद्रोह गर्ने ठाउँ त यहाँनिर हो। वास्तवमा यो चोटि भन्नुहुन्छ भने गएको निर्वाचनमा जनताले एक खालको विद्रोह गरे हो, म त्यसलाई मान्छु। फेरि जस्तो तपाईँको चाहिँ ठुला तिनै दलमा चाहिँ जनता आकर्षित नभएर नयाँ दल जसले कहिले राजनीति गरेका छैन, जसलाई मान्छेले चिनेकै छैन, त्यस्तो मान्छेलाई भोट दिएर जितायो नि त, 20 सिट दियो। नेपाली जनताको यसलाई विद्रोह मान्नुपर्छ कि पर्दैन? यो विद्रोह नेपाली जनताले एकदम वैधानिक ढङ्गले, एकदमै शिष्ट ढङ्गले होइन, जनताको विद्रोह त्यो हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले यसबाट सच्ची नै बाट के अरे अब यो कुरालाई हामीले बुझेनौँ भने तपाईँको दल बिग्रिनु बाहेक केही पनि हुँदैन। त्यसकारण मलाई लागेको कुरा के हो त भन्दाखेरि अहिले जुन बाटोमा एमाले र काङ्ग्रेस गयो त्यो गलत बाटोमा गयो, त्यसले गलत ठाउँमा लैजान्छ, यसले प्रतिगमनको बाटो समाउँछ भन्ने यहाँबाट
तर उहाँहरूलाई त के छ भने लोकतन्त्र ल्याएकै हामीले हो, पुराना दल हामी हो, हामीसँग पब्लिक छ, जे गरे नि हुन्छ। माओवादी भनेको के हो र 32 सिट हो, यो पनि अब आज हो कि भोलि हो, 84सम्म के हुन्छ यसको अभिगत। अब यो गठबन्धन ढल्दैन भन्ने उहाँहरूको कमिटमेन्ट छ दुवै नेताहरूको बिचमा, विशेषतः देउवा र ओलीजीको बिचमा। यो गठबन्धन ढल्ने कुनै त्यो साहित्य छैन नि अहिले, के छ, केही हेर्दै हुनुहुन्छ तपाईँ?
होइन। पहिलो कुरा चाहिँ के हो भन्दा माओवादी केन्द्रले गठबन्धन फोड्ने, सरकार आफूमा आफू जाने अहिले हाम्रो लक्ष्य त्यो होइन। अहिले हामीले भएको केही अनुभव र समीक्षा के हो हाम्रो होइन, तपाईँलाई थाहा छ, भर्खरै माओवादी केन्द्रको चाहिँ केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ।
भयो।
त्यसमा नेतृत्वको तपाईँको सचिवालयमा त्यत्तिकै होइन आलोचना भएको छ, हामीले समीक्षा गरेको छौँ। स्थायी समितिमा त्यति नै भएको छ। स्थायी समितिले त अब नेताको कुरा मात्रै सुन्ने होइन कि तल कार्यकर्ता पनि कुरा सुन्नुपर्छ भनेर प्रदेश प्रदेशको फेरि होइन बैठक राखेर प्रदेशको नेता कार्यकर्ताको कुरा सुन्ने, अनि त्यसपछि मात्रै केन्द्रीय समितिको बैठक हामीले सम्पन्न गरेका छौँ। र यो सम्पन्न गर्ने क्रममा हामीले अहिले के भनेको थियौँ भने पहिला तपाईँको माओवादी केन्द्र झन्डै झन्डै एमाले र काङ्ग्रेस जस्तै भइसकेको थियो। दुई तिन कुराले निर्वाचनमा सँगै जाने, आफ्नो कार्यकर्ता र जनता भोट माओवादीलाई हालेको हो कि कसलाई हालेको हो पत्ता नपाउने होइन।
केही हिसाब जोखा छैन।
दोस्रो नीतिगत रूपमा भन्ने हो भने एमाले र काङ्ग्रेसले जे गर्थ्यो त्यही काम गर्ने होइन। यसले गर्दा चाहिँ माओवादीको एक प्रकारले माओवादी केन्द्रको आइडेन्टिटी होइन चाहिँ क्राइसिसमा परेको थियो। अहिले हामीले यो केन्द्रीय समितिको बैठकबाट त्यसलाई तोडेको छौँ भन्छु म। अब कति तोडिन्छ व्यवहारमा हो, तर सैद्धान्तिक रूपमा हामीले तोडेको छौँ र हिजो लेफ्ट के अरे राइट फर्केको जुन गतिविधि थियो त्यसलाई लेफ्टतिर लैजाने अहिले प्रयत्न भएको छ र हामीले हाम्रो निर्णय त्यतातिर केन्द्रित छ। अब कुरा रह्यो के हो त भन्दाखेरि अब तपाईँको चाहिँ हाम्रो जुन चाहिँ डिरेक्सन हामीले जुन खालको चाहिँ लिन खोजिरहेका छौँ त्यो चाहिँ सरकारमा जाने होइन, त्यो जनतामा जाने हो। किनभने जनताले त दण्डित गरिसक्यो नि।
जनतामा फर्किने माओवादी,
अब माओवादीले के बुझ्नुपर्छ भन्दाखेरि 32 सिट आउनु भनेको जनताले दण्डित गर्नु हो। अब रासोपा जस्तो नयाँ दललाई चाहिँ प्रति आकर्षित हुनु भनेको मतलब के हो त भन्दाखेरि जुन एउटा प्रमिस गरेर आएको थियो नि त, प्रतिज्ञा गरेर आएको छ, त्यो प्रतिज्ञामा अड्न नसक्नु पनि होइन जनता भड्किनु हो। त्यसो भएको हुनाले जनताबाट हामीले क्षमा माग्दै होइन हामी सचिन तयार छौँ भनेर जनतासँग जाने बेला हाम्रो लागि हो।
माओवादी सचियो के आधारमा कसरी विश्वास गर्ने? तपाईँहरू सचिनु हो भने माओवादी अझ त्यसमा पनि प्रचण्डजीको त बोलीको ठेगान हुँदैन भन्छन्, आज एउटा कुरा भोलि अर्को कुरा।
होइन
माओवादी आफूलाई करेक्सन गर्यो, रियलाइजेसन गर्यो, अर्थात् शुद्धियो, अर्थात् अझ एउटा कुरा भनौँ, नुन पानी के अरे सुन पानी, माफ गर्नु होला, सुन पानी नै छर्केर तपाईँहरू अहिले बडो सफा सुग्घर भए भनेर देखाउन खोज्दै हुनुहुन्छ।
होइन, अब
विश्वास गर्ने आधार चाहिँ के मलाई भन्नु त?
पहिलो कुरा चाहिँ यो राजनीतिमा सुनपानी छर्ने कुरा मलाई लाग्छ त्यो चाहिँ अब होइन उपयुक्त तपाईँको ऊ चाहिँ होइन। अब मूल कुरा के हो भन्दाखेरि हामीले रियलाइज गऱ्यौँ नि त। जस्तो म एउटा कुरा भन्छु, तपाईँले अघि पनि अलिकति सङ्केत त गरिहाल्नुभयो, कहिले यता कहिले उता भन्ने कुरा, हामीले त्यसको मूल्याङ्कन गरेको छौँ र हामीले क्लियरली भनेको छौँ विगतको हाम्रो नेकपा एमालेसँग माओवादी केन्द्रको त एक्लै भएको हो नि त होइन।
हो नि, एउटै पार्टी बनाएको नि,
झन्डै दुई तिहाईको सरकार है, संसद सरकार बन्यो, तर त्यसको परिणाम के भयो त भन्दा त्यो त चल्न सकेन 2 वर्ष पनि होइन। त्यसको मतलब के हो त भन्दा त्यसबाट हामीले पाठ सिक्नुपर्छ पहिलो कुरा। दोस्रो हामीले पाठ के सिकेको छौँ भन्नुहुन्छ, यो सरकार चलाउँदा पनि फेरि फर्केर हामी एमालेसँग गयौँ नि, गयौँ न त। त्यसको परिणाम के भयो त भन्दा यो चाहिँ राति फेरि षड्यन्त्र गर्ने ठाउँमा पुर्यायौँ होइन।
अर्को गठबन्धन।
राजाले पनि तपाईँको राजे मध्यरात 12 बजे नै षड्यन्त्रको काण्ड मचाउँथ्यो। अहिले एमाले र तपाईँको काङ्ग्रेसले पनि राति 12 बजे नै होइन काण्ड मचाएको छ भन्दा त्यो ठाउँ कसले दियो भन्दा हामीले दियौँ। तेस्रो कुरा के हो त भन्दा आइडियोलोजिकल्ली मैले अघि आइडेन्टिटी क्राइसिसको कुरा गरेँ। आइडेन्टिटी क्राइसिस चाहिँ आइडियोलोजीसँग पनि हुन्छ, व्यवहारसँग पनि हुन्छ। तपाईँले भन्नुभएको जस्तो त्यो व्यवहारमा हामीले कति परिणाम होइन त्यसलाई चाहिँ उतार्यौँ भन्ने कुरा पनि हुन्छ। त्यस कारण आइडियोलोजीको दृष्टिकोणले पनि हामी रङ ट्र्याकमा रह्यौँ होइन, अस्पष्ट भयो। आफ्नै बाहिरको जनता त कुरै छोड्नुहोस्, आफ्नै कार्यकर्तामा पनि एक खालको भ्रम, अन्यलता होइन, अनि कार्यकर्ता पनि के हो के होइन होइन, एउटा चाहिँ आफ्नो डिरेक्सन पनि नबुझ्ने स्थितिमा हामीले पुर्यायौँ। त्यसै हामीले समीक्षा गरेको छौँ। त्यसो भएको रियलाइजेसन भएको छ, हामीले त्यही खालको नीति अब निरूपण गरेको छौँ। अब कुरा रह्यो के हो भन्दाखेरि त्यो नीतिलाई प्र्याक्टिसमा लैजानको लागि हामी कति खरो उत्रिन्छौँ भन्ने कुरा हेर्नु छ भन्यो भने त्यो सही हो।
तपाईँलाई लाग्छ पब्लिकले अझै माओवादीलाई पत्याउँछ, माओवादीलाई चाहिँ मत दिन्छ 84मा भन्ने तपाईँहरूलाई लागिरहेको छ? के अर्थमा भने कङ्ग्रेस एमालेको विकल्प हामी हो, कङ्ग्रेस एमाले काम गर्न सकेन भन्नु बाहेक अरू कुन अर्थमा माओवादीलाई पब्लिकले अब पत्याउँछ?
दुई तिनवटा कुराहरूले हामी उत्साहित छौँ। पहिलो कुरा के हो भन्दाखेरि विगतमा 18 महिना जुन सरकार सञ्चालन भयो त्यसले नेपाली जनतालाई आश दिएको थियो। त्यसको कारण अहिले पनि नेपाली जनताले माओवादीले ठीक गर्ने रहेछ भनेर हामीप्रति हेरिरहेका छन्। हामी ठाउँ ठाउँमा जहाँ जान्छौँ हरेक ठाउँमा त्यो कुरा भएको छ। दोस्रो अहिले के पनि छ भन्दाखेरि तपाईँको एमाले काङ्ग्रेसमा लागेकाहरू पनि अब माओवादी नै एउटा पार्टी हो जसले देशलाई अगाडि लैजान सक्छ भनेर पार्टीमा एउटा प्रवेशको उत्साह पनि बढेको छ।
तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको जुन स्ट्याग्नेन्ट छ नि, यो के अरे बोन्सो झार जस्तो जकडिएको अर्थतन्त्र, जकडिएको राजनीति छ, यसलाई अब पार लाउनुपर्छ, यो अब यसलाई राख्नु हुँदैन भनेर एउटा नयाँ तपाईँको चाहिँ अब एउटा क्रान्तिमा होइन, त्यो नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ मुलुकलाई भनेर त्यसको निरूपण पनि हामीले गर्न थालेको छौँ। र हामीले के भनेको छौँ भन्दाखेरि अहिले यो बिचमा हामीले प्राप्त गरेको उपलब्धिहरूलाई जोगाउने होइन, अनि तपाईँको चाहिँ हामीले जे कुरा थालेको थियौँ त्यो पूर्णता त्यसलाई गर्न दिएन, भ्रष्टाचारकै अभियान पूर्ण हुन पाएन। अर्को चाहिँ बजेट ल्याएर हामीले केही गर्न खोजेको थियौँ त्यो पनि सबै रोकियो होइन। अनि अर्को कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ अब हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ जनतालाई बुझाउनुपर्छ। त्यस कारण हामीले जागरण अभियान हामी 6 महिना चलाउँछौँ। त्यसपछि 6 महिना चाहिँ हामीले अब यो सबै यो मुलुकलाई रूपान्तरण गरेर कुन ठाउँमा पुर्याउने त्यो एउटा जनतालाई खाका दिनु पऱ्यो नि त, मार्गचित्र दिनु पऱ्यो। त्यसको लागि हामी महाधिवेशन गरेर एउटा स्पष्ट चित्र दिएर जान्छौँ भनेर हामीले कार्यक्रम बनाएको छौँ। त्यसो भएर मलाई के लाग्छ, एकदम
आगामी चुनाव त एक्लै लड्ने होइन तपाईँहरू, अब यसमा दुई मात्र होइन।
रहेन।
पार्टीभित्र हालै देखिएका केही सङ्केतहरू जस्तो तपाईँले हेर्नु भएको होला, विद्यार्थी सङ्गठनको चाहिँ अधिवेशन चुनाव हो, त्यहाँ केही बाहिर आए विभिन्न गुट उपगुटहरू छ तपाईँको पार्टीभित्र। यसले के देखायो भने पार्टीभित्रका नेताहरू गुटमा रमाइरहेका छन्, पार्टीमा विभिन्न समूहहरू निर्माण भए, पार्टीमा अब प्रचण्ड एक्लै निर्णायक देखिनु भएन भन्ने जस्तो देखियो। यो चुनाव जुन विद्यार्थी सङ्गठनको हो, यसले के म्यासेज दियो?
पहिलो कुरा यसरी बुझ्नु पर्ला, जीवन्त पार्टीभित्र सङ्घर्ष हुन्छ होइन, त्यसलाई हामी चाहिँ अन्तर्सङ्घर्ष पनि भन्छौँ। अन्तर्सङ्घर्ष चाहिँ कुन बेला हुन्छ? जब विचारमा पनि मतभेद हुन्छ। अहिले पार्टीमा विचारको ठाउँमा मतभेद भएको छैन, भोलि देखिएला होइन, ऊ देखिन सक्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर जब विचारले गाइड गर्दैन र आइडियोलोजीले गाइड गर्दैन अनि आइडियोलोजी मत भिन्नता हुँदैन, त्यस्तो अवस्थामा गुट बन्ने हो है। त्यो कुरा हामीले बुझेका छौँ, उहाँले पनि बुझ्नु भएको छ। लगभग अब सबैले बुझेको कुरा, बाहिर भनिएको कुरा पनि त्यही हो। अब यति यो कुरा सबैले बुझिसकेपछि हामी सबै गुट तोडेर जाने माध्यम बाटो के हुन्छ त्यो हामीले खोज्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आजसम्म कम्युनिस्टहरूमा चाहिँ भन्ने बेलामा हामीले डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ, जनवादी केन्द्रीयता भन्छौँ, भइआएको प्र्याक्टिस चाहिँ के हो भन्दा केन्द्रीयता मात्रै हो। त्यसकारण जनवादलाई अधिकतम रूपमा अब चाहिँ हामी प्रयोग गरेर होइन, अभ्यास गरेर जानुपर्छ भन्ने ठाउँमा आइपुगेको छौँ। र मलाई के लाग्छ भने तपाईँले अघि विद्यार्थीको चुनावको कुरा गर्नुभयो, हामी त्यो ठाउँमा पुगेको छौँ। त्यो जनवादी अभ्यास हो।
प्र्याक्टिस गर्ने
अब यो चाहिँ हामीले रोक्यौँ भने चाहिँ बरु पार्टी फुट्ने डर हुन्छ होइन, गुट फेरि त्यसले बढाउँछ क्या। तर जब हामी यो प्र्याक्टिसमा जान्छौँ त्यो विचारमा परिणत हुन्छ, अनि विचारमा परिणत भएन भने त्यसले त तपाईँको त्यो लिड त सधैँ गर्न सक्दैन। दाजुभाइको नाताले पार्टी कति दिन चल्छ भन्नुहोस् न।
होइन, हिजोको केन्द्रीयता भनेको प्रचण्ड पद, प्रचण्डले जे भन्यो त्यो चल्थ्यो। अब त जनार्दनजीको त हस्तक्षेप बढ्यो नि पार्टीभित्र, त जबरजस्त रूपमा उहाँ आउनुभयो कि एक किसिमले भन्यो भने उहाँ नेतृत्वसम्म उहाँ पुग्न सक्नुहुन्छ कि भन्ने बाहिर चर्चा छ। विशेष महाधिवेशनको कुरा गरिएको छ यावत। के प्रचण्ड पछि नेतृत्व जनार्दनको हातमा जान सक्छ त? त्यो हेर्दा जस्तो विद्यार्थी सङ्गठनमा पनि अधिकांश चाहिँ उहाँकै मान्छेहरू आए भने यसले के देखाउँछ भने उहाँ पार्टीभित्रको सङ्गठनमा विशेष गरी अहिले त समाचार पनि आए, प्रचण्ड र उहाँको बिचमा एक किसिमको जेन्टलम्यान रूपमा चाहिँ गोप्य सहमति भएको छ, उहाँलाई सङ्गठन विभागको प्रमुख बनाएर जाने। अब यसले के देखाउँछ भने सङ्गठन त बाहिर जति जे भने पनि जनार्दन त जनार्दनै रहेछ नि पार्टीभित्र बलियो।
अब यहाँले भन्नु बाहिर त्यो विद्यार्थीको कुरा लिएर यसरी भन्नुभएको छ होइन। अहिले पनि मैले फेरि अघि पनि भनेको थिएँ, के हो भन्दाखेरि चाहिँ गुट के अरे को चाहिँ विस्तार हुने कुरा चाहिँ कहाँबाट हुन्छ भन्दा जब वैचारिक रूपमा या चाहिँ कार्यक्षेत्रमा जब कार्यशैलीमा गडबड हुन्छ त्यहाँबाट सुरु हुने हो। पार्टी वृद्धिको लागि नि तपाईँको हामीलाई जुन बेला प्रतिबन्ध लाग्यो त्यो बेलामा सजिलो थियो है, त्यहाँ विचारको हुन्थ्यो नि त, विचारबाट सङ्गठित हुन्थ्यो। अहिले चाहिँ के हो भन्नुहुन्छ भने जुन खालको स्थिति देखेको छ, त्यो चाहिँ विचारको क्षेत्रमा गएको कुरा होइन क्या। त्यो विचार भिन्न भएको कारणले गुट बनेको होइन। त्यसो भएको हुनाले मेरो कुरा चाहिँ के हो भन्दाखेरि अहिले नै त्यो स्थितिमा पुगेको स्थिति होइन क्या। मूल कुरा के हो भने दुई तिनवटा कुरा पार्टीभित्रको मैले अघि पनि सङ्केत गरेँ, त्यो के हो भन्दाखेरि भन्ने बेलामा डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने, जनवादी केन्द्रीयता भन्ने, तर केन्द्रीयता बढी भयो, जनवादको अभ्यास हुन नपाएपछि त्यो कहाँ एक्सप्रेस हुने त भन्दाखेरि त्यो गएर चाहिँ निर्वाचनमा हुने भयो होइन, पार्टीमा हुने भयो। अब जहाँसम्म तपाईँको चाहिँ पहिलाकै कुरा गर्नुहुन्छ भने आज मैले पनि पढेँ तपाईँले भन्नुभएको अघि जनार्दन कमरेडलाई चाहिँ, जनार्दनजीलाई चाहिँ सङ्गठन, उहाँ पहिल्यै सङ्गठन विभागकै प्रमुख हो, अनि वर्षमानजी अर्थ र योजनाकै प्रमुख हो।
सङ्गठन विभाग दिने
त्यसो भएको हुनाले त्यो नयाँ कुरा भएन क्या यो। अब कुरा चाहिँ के हो भन्दा दुई तिनवटा मैले तपाईँलाई यो सार्वजनिक रूपमा भने दुई तिनवटा कुरा चाहिँ जुन चाहिँ हामीले महाधिवेशनमा सम्पन्न गर्छौँ त्यो कुरा चाहिँ के हो भन्दाखेरि पार्टीमा एउटा विधि पद्धतिका आधारमा तपाईँको इन्ट्री हुने र एक्जिट हुने बाटो अहिलेसम्म थिएन, छैन भनौँ न, आजको दिनसम्म छैन। प्रवेश स्वागतयोग्य छ होइन, अनि त्यसपछि चाहिँ त्यहाँबाट बाहिर निस्किने ढोका चाहिँ अहिलेसम्म खोलिएको छैन। त्यसो भएको हुनाले पार्टी पद्धति चाहिँ के हुने भयो भन्दाखेरि एकै ठाउँमा एकचोटि मान्छे केन्द्रमा पुगेपछि त्यो केन्द्रबाट कहीँ पनि हुने भएर जाम हुने भयो नि। त्यसकारण अहिलेको एउटा तपाईँको हामीले हाम्रो छलफलको विषय के हो त भन्दा हामीले त्यसलाई खोल्नुपर्छ।
होइन, प्रचण्डको विकल्प को त? अहिले जस्तो अहिले तपाईँको पूर्व उपराष्ट्रपति पनि पार्टीको एक्टिभ पोलिटिक्समा आइसक्नुभयो, उहाँले जिम्मेवारी पाइसक्नुभयो।
अब दोस्रो,
यसको मतलब प्रचण्डले आफ्नो उत्तराधिकारी तयार पार्न खोज्दै हुनुहुन्छ। नन्दकिशोर पुनजी पनि आउनुभयो, के जनार्दनहरूलाई काउन्टर गर्न ल्याउनु भयो कि किन ल्याउनु भयो?
मलाई त्यस्तो लाग्दैन होइन।
यो किन एक्सर्साइज गर्नुभयो सर तपाईँहरूले? एउटा भिआइपी भइसकेको व्यक्ति, राज्यको उपल्लो होदामा पुगेको व्यक्ति फेरि एक्टिभ पोलिटिक्समा किन?
पहिलो कुरा चाहिँ मेरो पनि मत के हो भन्दा मैले उहाँलाई पनि भनेको थिएँ, तपाईँ सम्मानित पदमा पुगिसक्नु भएको छ, अब तपाईँ सक्रिय राजनीतिमा फर्किनु हुँदैन होइन।
अनि
एउटा त मेरो आफ्नै राय पनि यो हो। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि सम्भवतया त्यो बेला जुन बेला निर्णय गरेर उहाँ जानुभयो त्यो बेलामा त्यो खालको उहाँले पनि विचार गर्नु भएन होला होइन, त्यो पद चाहिँ कस्तो हो भनेर। अहिले त उहाँको कुरा मात्रै छोडिदिउँ न, विद्यादेवी भण्डारीको पनि कुरा आउँदैछ होइन। सम्भवतया त्यो चाहिँ इमेच्योर कुरा भयो मैले देख्दा, त्यसकारण म त्यो विषयमा धेरै टिप्पणी गर्दिनँ। अब रहेको कुरा मैले अघि भन्दै थिएँ, अहिले प्रचण्ड कमरेडको पार्टीमा विकल्प खोजेको होइन क्या। यति बेला खोजेको के हो भन्दाखेरि चाहिँ पद्धति खोजेको हो। त्यो पद्धति के हो भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ जाम गरेर पार्टीलाई राख्ने कि होइन, त्यसलाई प्रवाहमा र गतिमा अगाडि बढ्न दिने। त्यस कारण गति र पद्धति चाहिँ गति हुने पद्धति चाहिँ विकास गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारण यो महाधिवेशनमा हामी त्यो कुरा टुङ्ग्याउँछौँ भनेर मैले त्यसै कारण भनेको हो। त्यो
सर अब कुरा गरौँ तपाईँको अध्यक्ष, तपाईँहरू पछिल्लो समय काठमाडौँको मेयर बालेन शाह, अब विशेष गरी कुलमानजी त हुने नै हुने भयो, रविजीको पक्षमा तपाईँहरू उभिनु भएको छ। के अर्थमा तपाईँहरूलाई लाग्यो कि यी पात्र सही छन्, यिनको पक्षमा उभिनुपर्छ र वकालत गर्नुपर्छ? आज सदनमा पनि त्यो छनक दिनुभयो तपाईँको अध्यक्ष प्रचण्डजीले। रविजीमाथि प्रतिशोध भयो भन्ने तपाईँहरूको टिप्पणी छ, बालेनजीमाथि राज्यले विशेष गरी सरकारले काम गर्न दिएन, राज्यलाई उसलाई काम गर्न दिनुपर्छ भन्ने छ, कुलमानलाई पनि यो नाना थरीका चाहिँ विभिन्न किसिमको चाहिँ घेराबन्दी गर्नु हुँदैन भन्ने तपाईँहरूको टिक्का टिप्पणी देखिन्छ। यो के सेम्पेथीका लागि कि रियालिटीमा चाहिँ यी पात्र ठिक हुन् भन्ने लाग्छ?
पहिलो कुरा कुलमानजीले जे गरिरहनु भएको छ उहाँले देश र होइन समुदायको लागि, सिङ्गो त्यो संस्थाको लागि राम्रो गर्नुभएको छ। राम्रो गर्नेलाई पुरस्कृत गर्ने हो कि होइन अब तपाईँको चाहिँ किकआउट गर्ने होइन।
किक आउट गर्ने।
त्यसो भएको हुनाले यदि किकआउट गर्ने ढङ्गले जसरी आयो नि अहिले तपाईँको अब उठाउनु पर्ने बक्यौता निकाल्न खोजिन्छ, बक्यौता उठाउन मान्छे भनेपछि यो गलत मनसायबाट आयो, नियतबाट आयो, पहिलो कुरा यो। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने जनताले 18 घन्टासम्म लोड सेडिङ बेहोरिरहेको थियो, त्यसबाट उनले उन्मुक्ति त दियो जनतालाई, भनेपछि उनलाई त पुरस्कृत गर्ने हो, त्यहाँ कुनै छैन। बरु चाहिँ के गर्न देखियो भन्दाखेरि सिङ्गो मन्त्रालयको प्रमुख भएको मन्त्रीले उनलाई मन्त्रालय नपुगेर त्यो ठाउँमा गएर अफिस खोल्न थाल्यो। यो के हो? गाई जात्रा होइन यो? उहिले उहिले गाई जात्रामा हामी यस्तो कुरा गर्थ्यौँ होइन, तर अहिले त के हो भने एमालेको नेतृत्वको सरकार त गाई जात्रा देखाउनेमा लाग्यो।
अहिले त देखिन थाल्यो
यो तेस्रो कुरा चाहिँ यो कामले यदि कुलमानलाई रोक्ने र त्यो बिच के अरे जुन चाहिँ बक्यौता उठाउनु पर्ने छ उठाउनु नदिने कसलाई घाटा हुन्छ भन्नुहोस् त? देशलाई घाटा हुँदैन, राज्यलाई घाटा हुँदैन।
राज्यलाई
अनि राज्य भनेको कसको? आम नेपाली जनताको करबाट तिर्ने होइन, नेपाली जनतालाई घाटा भयो कि भएन? त्यस कारण यो गम्भीर अपराध गर्दैछ। त्यस कारण यसको पक्षमा भने मतलब सरकारको विरुद्ध, सरकारको गतिविधिको काम कारवाहीको विरुद्धमा कुलमानको पक्षमा हामी लाग्नुपर्ने हो, पहिलो कुरा यो। दोस्रो कुरा रविको कुरा गर्नुभएको छ, रविकोले जायज काम गर्यो भन्ने पक्षमा हामी छैनौँ। उनले सहकारीको कति के गर्यो त्यो सबै कुरा त्यो चाहिँ अदालतको विषय होला, पुलिसको इन्क्वायरीको कुरा होला, होइन सरकारको चाहिँ निगरानीको कुरा होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो त्यहाँमा कुनै आपत्ति छैन, उनमाथि चाहिँ तपाईँको कारवाही गरिनु हुँदैन भन्ने हाम्रो मनसाय होइन। हाम्रो अडान के मात्रै हो भने यदि कारवाही गरिन्छ र त्यो खालको आरोप जुन लगाएको छ समान ढङ्गले सबै नेपालीलाई समान ढङ्गले राज्यले व्यवहार गर्नुपर्छ। प्रश्न यो मात्रै हो। किन भन्दाखेरि कसैलाई मुद्दै नलाग्ने, कसैलाई चाहिँ मुद्दा बनाउनुको लागि अनि तपाईँको चाहिँ
मुद्दै नलाग्ने, दबाब, सरुवा बढुवा दबाब।
सबै कुरा गर्ने भनेपछि देशले खोजेको कुरा यो हो त। राज्य त न्युट्रल हुनुपर्छ भन्ने हो नि त आम नेपाली जनताको उहाँ। त्यसकारण चाहिँ यहाँ प्रश्न एउटा कुरा मैले क्लियर गरौँ, हामी मार्क्सिस्टहरूले के भन्छौँ भन्दा राज्य भनेको चाहिँ एउटा समुदायले, एउटा वर्गले अर्को वर्ग र अर्को समुदायमाथि दमन गर्नको लागि प्रयोग गर्ने हतियार हो। आजसम्म हामीले मानेको यो हो। तर अब त कम्युनिस्टहरू पनि आएको सरकार हो नि त। अनि कम्युनिस्टहरू आएको सरकारले देखाउने कुरा त के हो भन्दा त्यो त गरिब जनता प्रो होइन, पिपल प्रो चाहिँ तपाईँको पोर के अरे निम्न वर्गहरूको सरकार हुनु पर्दैन त त्यो। अनि निम्न वर्गको सरकारले देखाउने सदायता त के? आम जनताप्रति बरु बिचौलेलाई, बुर्जुवालाई होइन, पश्चगमनकारीलाई दण्डित गरेर आम जनता सर्वहारा वर्किङ क्लासलाई होइन, किसान मजदुरलाई चाहिँ तपाईँको चाहिँ प्रवर्धन गर्ने हुनु पर्दैन त। अब त्यसो भएको हुनाले यहाँ प्रश्न के हो भन्दाखेरि हामीले के अरे
यो राज्यको उपल्लो ओहदा या राज्य सत्तामा पुग्ने भनेकै यस्ता यस्ता आफ्ना कर्तुतलाई लुकाउनेकै लागि हो त?
अहिले त ठ्याक्कै त्यो भयो, किन अहिलेको चाहिँ
अहिले मात्र होइन सर, विगतदेखि नै भनौँ न, सत्तामा भएकोलाई त मुद्दै चल्दैन त, उन्मुक्ति भइहाल्छ, प्रहरीले गिरफ्तारी गर्दैन, फेसिलिटी हुन्छ, त्यो देखियो क्या?
देखियो। त्यसकारण होइन राजनीति
के राजनीति भने त्यसैको लागि हो त सर? यो जुन सत्ताको भागदौड या जुन दौड चल्छ यो यही हो नि, आफ्ना गल्ती कमी कमजोरी छुपाउँ बचाउँ, सत्तामा भयो भने मलाई चाहिँ कानुन लाग्दैन या मसँग शक्ति भयो भने राज्य डराउँछ, राज्य मेरो हातमा छ, यो एउटा दम्ब त हुन्छ नि होइन पोलिटिक्स गर्नेमा।
होइन बुर्जुवाहरूको होइन बुर्जुवाहरूको राजनीति त्यही हो। त्यसकारण बुर्जुवाहरूले गर्ने राजनीति, सामन्तहरूले गर्ने राजनीति त्यही हो। किनभने आफूले चाहिँ होइन तपाईँको चाहिँ दमन गरेको छ, शोषण गरेको छ, उत्पीडन गरेको छ, अनि त्यसबाट बचाउनुको लागि के गर्ने भन्दा राजनीतिक सत्ता लिएर आफू बच्नको लागि गर्ने।
जे गरे पनि उनी भयो,
त्यसकारण सामन्तको राजनीति, पुँजीपतिको राजनीति, बुर्जुवा राजनीतिको मकसदै त्यो हो, त्यसैको लागि गर्ने हो। त्यसकारण अहिले चाहिँ तपाईँको बिचौलियाको पक्षमा एमाले र काङ्ग्रेसलाई कुनै आपत्तिको कुरा होइन।
नयाँ विषय भएन, नयाँ विषय भएन।
तर एउटा कुरा चाहिँ के हो, सबैभन्दा घड्केको कुरा चाहिँ के हो भन्दा त्यो कम्युनिस्ट शब्दको चाहिँ बेइज्जती गर्यो। बरु पार्टीको नाम कम्युनिस्ट नराखेर अरू राखेको भए त्यो उचित हुने थियो।
एमालेलाई भन्नुभयो?
एमालेलाई नेकपा एमालेको सट्टामा नेकपा
ए अँ, उसले त के भन्छ भने नेपालको एक नम्बर कम्युनिस्ट पार्टी हामी हो, हामी जस्तो पार्टी त कोही छँदै छैन, जनताको लोकप्रिय कम्युनिस्ट पार्टी हामी हो,
अब जनतालाई बुझाउन सकुन्न त, हामीलाई बुझाउँ, सबैलाई बुझाउँ। नेपाली
लोकप्रिय पार्टी हामी हो, मत हामीसँग छ, हामीले जितेका छौँ। माओवादी ठुला कुरा गर्ने देखाइदिन्छ, अब जनताले एक्लै चुनावमा जाऊ त तिम्रो के के हालत हुन्छ भन्नुहुन्छ उहाँहरू।
होइन। चुनावमा जित्ने कुरा पञ्चायतको बेलामा चुनावमा भोट हालेर जितेको होइन, भोट हालेकै आधारमा जितेकै मात्रै कारणले ठुलो पार्टी हुने, लोकतान्त्रिक पार्टी हुने, कम्युनिस्ट पार्टी हुने भनेर भनियो भने त्यो गलत हो, त्यो भाष्य गलत छ। तपाईँको कम्युनिस्ट पार्टीको तपाईँको आधारभूत चरित्र के हो भन्दा त्यो निम्न वर्ग होइन, वर्किङ क्लास मैत्री हुनु पर्यो, त्यो किसान मैत्री हुनु पर्यो, उत्तीर्ण परेका समुदाय मैत्री हुनु पर्यो होइन।
अनि अर्को कुरा त के हो भन्दा एउटा कालखण्डको लागि चाहिँ राष्ट्रवादी हुनु पर्यो, देशभक्त चरित्र होइन।
अब यहाँ त दोक्ला चरित्र हुन्छ क्या, एउटा बोल्ने अर्कोतिर काम गर्ने, यो छ।
हो,
सर मैले यहाँ जान्न चाहेँ, आज मात्रै माओवादी पृष्ठभूमि लामो भएका नेता अहिले एमालेमा हुनुहुन्छ, प्रसङ्ग जोडिएको कारणले मात्रै। रामबहादुर थापा बादल अछाम पुग्नुभयो, समाचार हेर्नुभयो कि भएन, उहाँले के भन्नुभयो भने 10 वर्ष जनयुद्ध जनयुद्ध थिएन, हिंसा थियो भनेर भनिदिनु भयो उहाँले आज।
त्यो त उहाँलाई सोध्नु पर्यो, किनभने
उहाँले भन्नुभयो आज पत्रकार सम्मेलन गरेर, सर 10 वर्ष जनयुद्ध जनयुद्ध नै होइन, त्यो प्रचण्ड गुट थियो, त्यसले हत्या हिंसा मात्रै मचायो भनेर भनिदिनु भयो। के हो खास यो एमालेको भाषा हो कि उहाँ साँच्चीकै चेन्ज हुनुभयो र माओवादीबाट कम्युनिस्टबाट अब उहाँ चाहिँ एमाले कसरी बन्नुभयो, यो शब्द कसरी आयो, के भन्नुहुन्छ? तपाईँको टिप्पणी मात्र जान्न चाहेको, किन भन्नुभयो बादलजीले कि उहाँ जनयुद्धमा हुनुहुन्थेन?
पहिलो कुरा चाहिँ अब मैले उहाँको विषयमा कमेन्ट गर्न यो विषयमा कमेन्ट गर्नु होइन उचित ठान्दिनँ, किनभने उहाँ जनयुद्धको 10 वर्ष सँगसँगै बसेर आउनुभयो हो होइन, त्यसको कमान्डर, एउटा कमान्डर त उहाँ पनि हो नि त। त्यसो भएको हुनाले उहाँको टिप्पणी उहाँलाई नै सोध्नुपर्ने हुन्छ। जहाँसम्म मलाई अहिले के छ भन्दाखेरि यो मानिसहरूको चरित्र त्यो चाहिँ वर्ग अनुसार बन्ने हो होइन, जस्तो वर्ग छ त्यसले चरित्र त्यो खालको देखाउने हो।
उहाँ त सङ्गत एमालेको गर्दा गर्दै अब त एमालेको भाषा बोल्न थाल्नुभयो कि
अब त्यसले गर्दाखेरि मानिसमा परिवर्तन त आउँछ फेरि होइन। हिजो सर्वहाराको मान्छे भोलि गएर तपाईँको सबभन्दा खुङ्खार होइन सर्वहारा विरुद्ध पनि त हुनसक्छ नि, त्यो हुँदैन भन्ने त छैन। त्यसकारण म शुभकामना के दिन्छु भने उहाँ त्यसरी नबिग्रिउन्। उहाँ एउटा सच्चैको एउटा दरिलो मान्छे हुनुहुन्थ्यो होइन, तर त्यसो हो भने चाहिँ उहाँ बिग्रिनु भयो भनेर भन्नु जनतालाई बाध्य हुनसक्छ।
उहाँ त ओलीको भाषा बोल्न थाल्नुभयो अब। सर अन्तिम प्रश्न यहाँलाई, विशेष त अहिले एउटा विषय जबरजस्त रूपमा आएको छ, काठमाडौँका मेयर बालेन शाहले पनि यो विषय उठाउनु भएको छ, माइतीघर मण्डलामा यो विषय छ, बाहिर पनि छ। यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने गरी एउटा विधेयक राष्ट्रिय सभामा पुगेको छ। यसमा केही विषय हिजो सरकारको सञ्चार मन्त्रीले बोलिहाल्नुभयो। फेसबुक लगायतका यी जो छन् यी सोसल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता भएन भने तिमी जहाँबाट आएको त्यहीँ जाँदा हुन्छ, यहाँ अब तिमीलाई ठाउँ छैन भनेर पनि भनिदिनु भयो पृथ्वी सुब्बा गुरुङजीले। यो नियमन गर्ने, यसलाई रजिस्टर गर्ने सवालमा जे जे छ मोनिटरिङ गर्ने यी यावत विषयमा कानुन बनाउन सरकार उद्धत देखिन्छ। तिमी यहाँ दर्ता हो, जसरी टिकटक दर्ता भयो, फेसबुक, इन्स्टाग्राम या ट्विटर यी जे जस्ता सोसल मिडियाका ह्यान्डलहरू छन् यी चाहिँ अब हुनु पर्यो भन्ने तर्क छ। यसलाई लिएर पब्लिकमा जनमत डिभाइड छ, किनभने कानुन ल्याउँदैछ उसले चाहिँ, सरकारले एउटा फौजदारी सम्बन्धीको कानुन ल्याउँदैछ। तपाईँले यदि कसैको बारेमा लेख्नुभयो, केही गर्नुभयो, तपाईँको चरित्र हत्या भयो भने तपाईँमाथि विभिन्न किसिमका कानुनहरू आकर्षित हुने गरी ल्याउँदैछ। काठमाडौँका मेयर बालेन शाह भन्नुहुन्छ, बोल्न दे सरकार, बोल्न रोक्ने तिमी को हो, तिमी तानाशाह हो भनेर अहिले तर्क वितर्कहरू उठेको छ। सरकारले ल्याउन खोजेको यो सोसल मिडिया सम्बन्धीको विधेयकलाई कसरी हेर्नु भएको छ सर? यो ठिक कि गलत या के गर्न खोजेको सरकारले?
पहिलो कुरा म के कुरामा एकदमै सचेत छु र त्यो कुरा म आशा गर्छु भने सोसियल मिडिया सबै चाहिँ एउटा मर्यादित हुनुपर्छ भन्ने कुरामा मेरो होइन एकदमै रिजर्भेसन छ, हुनुपर्छ त्यो। तर अभिव्यक्ति स्वतन्त्रलाई नै तपाईँको चाहिँ कर्टेल गर्ने गरिकन त्यसलाई नै तपाईँको दबाउने गरेर मानिसहरूको होइन बोली नै बन्द हुने गरेर जुन खालको तरिकाले आउन खोजेको त्यो गलत हो। किन भन्दाखेरि चाहिँ अब आम जनताले हिजो पो तपाईँको हामीसँग केही सुविधा थिएन, त्यसले गर्दा हामी चाहिँ टेलिफोनको भरमा एउटा चिठी सानो टुक्रामा चाहिँ सर्कुलर लेखेको भरमा हामी चल्थ्यौँ नि।
चिठीको भरमा सिरकोटोमा लेखेर
तर अहिले संसार त्यस्तो होइन, अब त सबै किसिमको सूचना छ। मैले बोलेको कतिसम्म भन्नुहुन्छ भने मैले केही बोलेँ भने मैले बोलेको कुरा कुनै न कुनै रेफरेन्समा रेकर्ड हुन्छ।
त्यो रेकर्ड हुन्छ।
अनि तपाईँको चाहिँ सबै कुरा सार्वजनिक छैन। अनि सबै कुरा सार्वजनिक हुने ठाउँमा तपाईँ प्रतिबन्ध लगाएर तपाईँको चाहिँ अब चल्छ त चल्दैन नि। त्यसो भएको हुनाले मेरो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको प्रेस स्वतन्त्रतामाथि होइन जुन चाहिँ सभा सम्मेलन गर्ने, बोल्ने, यो सबै कुराहरूमाथि चाहिँ प्रतिबन्ध लगाउनु भनेको चाहिँ त्यो लोकतान्त्रिक चरित्र होइन, त्यो त निरङ्कुशमा जाने चरित्र नै हो। र यसले दुईवटा कुरा अहिलेको एउटा तपाईँको चाहिँ संसारको पोलिटिक्सलाई तपाईँले हेर्नुहोस् न होइन, अवलोकन गर्नु, अब्जर्भ गर्नु हो भने के देखिन्छ भन्दा अहिले विश्वमा दक्षिणपन्थीहरू चलमालाको अवस्था छ।
दक्षिणपन्थीहरू है, हामीले देख्यौँ नि अमेरिकामा दक्षिणपन्थी कन्जर्भेटिभहरू आए, युरोपमा अहिले कन्जर्भेटिभ पार्टीहरू चाहिँ अगाडि आउँदैछन्।
कन्जर्भेटिभहरू।
अस्ति म एक ठाउँमा पुगेको थिएँ, पुग्दाखेरि एक वर्ष अगाडि पुगेको थिएँ, मलाई त्यहाँ भन्दै थियो कहिल्यै नचिनिएको पनि अब नाजी पार्टी पनि तपाईँको चाहिँ देखियो होइन, अर्कै रूपमा त्यो पार्टी चाहिँ त्यहाँ देखियो भन्ने कुरा आएको छ। त्यसको अर्थ के हो त भन्दा दक्षिणपन्थीहरू यसरी चलाएका छन्। अब यसको परिणत के हुन्छ भन्दा त फाँसीवाद हो होइन। यो कहाँ जान्छ भन्दा नेपाल जस्तो कन्ट्रीमा चाहिँ एकदमै मैले तपाईँलाई हजुर
राज्य डरायो होइन सोसल मिडियाबाट, राज्य डरायो कि राज्य यसलाई चाहिँ नियमन गर्न चाहन्छ जसबाट आफ्नो पोलिटिक्स पनि सुरक्षित, नत्र त तपाईँको बारेमा चाहिँ जे पनि हुनसक्छ।
होइन होइन त्योभन्दा पनि यसको चरित्रका
हेर्नुहोस्, किनभने सोसल मिडियाको यस्तो ट्रेन्ड आयो कि युवा पङ्क्ति सबभन्दा बढी चलायमान छ अहिले, सबै युजरहरू युवा पङ्क्ति छ, जसले जे भन्छ त्यो आज बढी सेयरभन्दा बढी कमेन्टहरू यिनकै देखिन्छ, जसले चाहिँ नयाँ गर्न चाहन्छ या नयाँ यो डर हो।
होइन त्यो पनि हो, तर नेपालको सन्दर्भमा त्यति मात्रै होइन। यो यहाँले चाहिँ व्यक्तिले होइन युवाहरूले चलाएको कुरालाई रोकिने हो भन्नु, यसको चरित्र त्यो हुँदैन। यो चाहिँ एकदम राइटिस्ट फोर्सेस चाहिँ तपाईँको अगाडि आयो भने नेपाल त बहुजातीय देश हो, अहिलेको शासन अहिलेसम्म एउटा समुदायले गर्दै आएको छ होइन, जेसुकै भने नेतृत्व एउटाको छ नि त। यसको चरित्र के हुन्छ भोलि तपाईँको यो निर्वाचनबाट तपाईँको हिटलर जन्मेको होइन अन्त त्यसो भएर यो चाहिँ यदि प्रेसमाथि तपाईँको अङ्कुश लगाउने हो भने यसको चरित्र के हुन्छ भन्दा यो फाँसीवादमा जान सक्छ।
हो।
किनभने केपी ओली त जनजाति मैत्री छैन, आदिवासी मैत्री त छैन, उनले दलित पनि मैत्री भएको देखाएन, उनको सरकारमा पनि दलित राखेन होइन। भनेपछि यसको अन्तिम परिणाम के हुनसक्छ भन्दा यो त फाँसीवादी राज्यमा रूपान्तरण हुने, सरकारमा रूपान्तरण हुने खतरा हुन्छ। त्यसकारण यो गम्भीर कुरा हो। यो खालि नेपालमा यो चाहिँ के अरे अहिले चाहिँ होइन विभिन्न खालको चाहिँ समाचारहरू आयो, कार्टुनहरू आयो भन्ने नाममा रोक्न खोजिएको हो भने त्यसको अन्तिम परिणाम चाहिँ के हो भने फाँसीवादतिर हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता परशुराम तामाङसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।